Hello guys and girls, how is your preparation going? The wait is finally over. I'm preparing your video for your 9702, 9702, A2 level paper 4. अनि yes, अलिकति लेट भयो, but better late than never, होइन? सो हामीले चाहिँ डिस्कसन गर्नेवाला छौँ अलिकति डेप्थमा गएर how are we going to prepare for your last moment. अनि this video must be your checklist video rather than your last moment preparation video. Okay, यहाँनिर चाहिँ हामीले मोस्टली के गर्नेछौँ भन्दा what should we not miss before going to give your examination भन्ने कुराको बारेमा चाहिँ डिस्कसन गर्नेवाला छौँ। एन्ड म सबै धेरै लट अफ कुरा चाहिँ म यहाँनिर कभर गर्नेवाला छु एउटा सिक्वेन्समा। फर्स्टमा चाहिँ एउटा सिक्वेन्समा जाँदाखेरि फर्स्टमा चाहिँ we will talk about topicals, right? फर्स्टमा टपिकल्सको बारेमा डिस्कसन गर्छौँ, एन्ड then past पेपर्सको बारेमा, then after टेस्टको बारेमा, चेकलिस्टको बारेमा, एन्ड फाइनली हाम्रो माइन्डसेटको बारेमा डिस्कसन गर्छौँ, जुन चाहिँ एकदम नै धेरै इम्पोर्टेन्ट हो। So watch this video till the end. अनि कुनै क्वेरिजहरू छ भने you can comment in the comment section of this video, okay, and will try to reply as soon as possible. Okay, that being said, first thing first, topicals. हामीले कुनै पनि यस्तो टपिक छैन जहाँ चाहिँ हामीले टपिकल्स गरेको छैनौँ। त्यो सबै टपिक्सको चाहिँ हामीले टपिकल्स चाहिँ अहिलेसम्म कम्प्लिट गरेको छौँ। अनि त्यो टपिकल्सलाई चाहिँ कसरी रिभिजन गर्ने भन्दा हाम्रो यो जुन वान डेको ग्याप हामीसँग छ, यसमा चाहिँ फ्रम फर्स्टबाट, फर्स्टमा मैले यहाँनिर नोट पनि राख्न पर्ने थियो, I forgot that, let me include note as well. अब नोटको लागि त मैले एउटा छुट्टै डेडिकेटेड भिडियो बनाउन सक्थेँ, बट अहिले हामीसँग टाइम छैन। सो जे छ त्यो कुरालाई युटिलाइज गरौँ। अनि नोट चाहिँ हामीले गर्नेवाला छौँ एक्टिभ रिकल। थोरै मैले यो एक्टिभ रिकलको बारेमा पनि डिस्कसन गरिदिन्छु। यो एक्टिभ रिकल भन्न बित्तिकै हामीले नोट चाहिँ यसरी रिभिजन गर्दैनौँ कि फर्स्टमा नोटलाई खोल्ने, हाम्रो जुन नोट छ त्यो नोटलाई खोल्ने, अरू पिडिएफलाई खोलेर फटाफट त्यो पिडिएफलाई स्क्रोल गर्ने, अरू नोटलाई चाहिँ फ्लिप गर्ने पानाहरू, त्यो वेबाट चाहिँ हामीले नोट रिभिजन गर्दैनौँ। वाइ? किन भन्दा तिमीले इक्जाममा चाहिँ त्यसरी नोट आफ्नै अगाडि खोलिएको नोट लिएर चाहिँ इक्जाम सल्भ गर्न बस्दैनौ। What you guys do भन्दा जुन कुरा तिमीलाई आउँछ त्यो कुरालाई चाहिँ तिमीले एक्टिभली रिकल गरेर त्यस पछाडि क्वेसन्सहरू चाहिँ सल्भ गर्ने हो। ओके, त्यसरी चाहिँ हामीले क्वेसन्सहरू सल्भ गर्छौँ। अनि त्यो क्वेसन सल्भ गर्ने बेलामा अब हाम्रो बानी के बिग्रेको हुन्छ भन्दा हामीले जहिले पनि कुनै पनि क्वेसन सल्भ गर्नुभन्दा अघि हामीले नोट एकपल्ट सर्र खोलेर चाहिँ हेर्ने गर्छौँ। That's why हामीले त्यो चाहिँ कम्प्लिटली रङ हो, त्यो चाहिँ कम्प्लिटली रङ हो। अब रियाक्टिभ रिकल चाहिँ कसरी हुन्छ भने तिमीले लिन्छौ एउटा blank sheet of paper and then after pen लिन्छौ अरू पेन्सिल लिन्छौ, त्यसपछि जुन टपिकको तिमीले नोट्स रिभिजन गर्ने हो त्यो टपिकको बारेमा जति पनि कुरा तिमीलाई अलरेडी थाहा छ, नोटमा जति पनि तिम्रो ब्रेनमा छ त्यो सबै कुरालाई चाहिँ you jot down everything in that blank पेपरमा। एन्ड त्यस पछाडि review, compare it with the previous note जो चाहिँ हामीले प्रोभाइड गरेको छौँ तपाईँहरूलाई। ओके, अनि त्यो गरिसक्दा त्यो गर्दा चाहिँ के चाहिँ फाइदा हुन्छ भने इक्जाम स्टाइल सिनारियो चाहिँ तिमीले इम्युलेट गर्छौ। जब तिमीले रिभिजन गरिरहेको हुन्छौ इक्जाम स्टाइल सिनारियो चाहिँ इम्युलेट गर्छौ र इक्जाममा चाहिँ प्रब्लम आउँदैन। इक्जाममा क्वेसन देख्ने बित्तिकै माइन्ड चाहिँ ब्ल्याङ्क हुँदैन, किनकि जब तिमीले ब्ल्याङ्क सिट अफ पेपरमा सबै थाहा भएको कुरा जति लेख्छौ अनि फेरि छुटेको कुरालाई पनि त्यहाँ लेख्छौ भनेपछि इक्जाममा मैले यसरी नोट रिभिजन गरेको थिएँ भन्ने कुरा थाहा हुन्छ र एभ्री टपिकमा चाहिँ के के कुराहरू रहेछ भन्ने कुरा पनि दिमागमा सेभ भएर बसेको हुन्छ। That is your note part. यो चाहिँ भोलि बिहान फर्स्ट आवरमा चाहिँ 1 to 2 hours चाहिँ यसलाई चाहिँ हामीले डेडिकेट गर्छौँ है। 1 to 2 hours, 1 to 2 hours यो चाहिँ हामीले भोलि बिहान डेडिकेट गर्नेवाला छौँ एक्टिभ रिकल गर्नमा सबै नोट्सहरू। अनि यो चाहिँ चिटिक्क परेको हुन पर्दैन, ब्ल्याङ्क सिट अफ पेपरमा रफली लेख्ने जे जे दिमागमा छ एन्ड कम्पेयर गर्ने, रिभ्यू गर्ने, हाम्रो अलरेडी बनिसकेको जुन कम्पाइल नोट्स हामीले अभाइलेबल बनाएको छौँ तपाईँहरूले, त्योसँग पुरै तपाईँहरूले चाहिँ मजाले कम्पेरिजन गरेर अनि म सही छु कि या मैले के के छुट्याएँ भन्ने कुरा थाहा हुन्छ है। That's first thing. Secondly, हामीले टपिकल्सलाई चाहिँ रिभिजन गर्छौँ। मैले टपिकल्स प्र्याक्टिस गर्दाखेरि तपाईँलाई अलरेडी नै भनेको थिएँ, क्वेसन्सहरूलाई चाहिँ हामीले डिभाइड गरेको थियौँ। एउटा भनेको सिली मिस्टेक्सवाला क्वेसन्सहरू एन्ड अर्को भनेको तपाईँको डिफिकल्ट क्वेसन्सहरू। यो सिली मिस्टेक्स क्वेसन्सलाई पनि रिभिजन गर्छौँ, डिफिकल्ट क्वेसन्सहरूलाई पनि रिभिजन गर्छौँ र त्यो टपिकल्समा चाहिँ हामीले के मिस्टेक चाहिँ अब गर्दैनौँ भन्ने कुरा हामीले टपिकल रिभिजन गर्दाखेरि थाहा हुन्छ। एन्ड then जुन पास्ट पेपर तपाईँको कोअर्डिनेटरले चाहिँ चेक भएर, तपाईँको कोअर्डिनेटरले जुन चेक भएर पठाउनु भएको छ, जति पनि अभाइलेबल छ तपाईँसँग त्यो सबै पास्ट पेपर्सहरू पनि रिभ्यू गर्नुहुन्छ एकपल्ट। त्यहाँनिर पनि भएको मिस्टेक्सहरू चाहिँ रिभ्यू गर्ने, हामीले पास्ट पेपर सल्भ गर्न थाल्दैनौँ, पास्ट पेपर सल्भ गर्न थाल्दैनौँ। त्यस पछाडि आउँछ तपाईँको टेस्ट। जति पनि ए स्टारमा तपाईँले टेस्ट दिनुभएको छ, अन्टिल now I think 7वटा टेस्ट चाहिँ भइसकेको छ, अरू 6 to 7, 5 to 7वटा टेस्ट चाहिँ भइसकेको छ। त्यो सबै टेस्टको पेपरहरू तपाईँले चेक भएर आएको छ एन्ड त्यसमा त्यसलाई पनि इभ्यालुएट गर्नु पर्यो, कहाँ कहाँ मिस्टेक्स गरेको थिएँ मैले, कसरी मार्क्स लुज गरेको थिएँ भन्ने कुरा। त्यो टेस्टलाई पनि एकपल्ट मजाले तपाईँहरूले टेस्ट गर्ने, my bad, evaluate चाहिँ गर्ने। सबै हाम्रो 5 to 7वटा टेस्टमा जे जे मिस्टेक्सहरू भएको छ त्यो पनि इक्जाममा चाहिँ त्यस्तो मिस्टेक गर्दैन भनेर आफू आफ्नो माइन्डसेट चाहिँ रेडी बनाएर राख्न पर्यो। एन्ड then त्यसपछि आउँछ तपाईँको चेकलिस्ट, जसको चाहिँ आजको मेन भिडियो भनेको यो चेकलिस्टमा चाहिँ छ। अब यो चेकलिस्टको बारेमा चाहिँ फर्स्टमा हामीले डिस्कसन गरिहाल्छौँ।
Let's do it. अब यो चेकलिस्टमा के छ भने I have sorted some questions according to your chapters and त्यो च्याप्टरभित्र भएको टपिक्सहरूसँग है। अनि यो चाहिँ मैले किन गरेको भन्दा त कति स्टुडेन्ट्सहरूको क्वेरी चाहिँ के थियो भने लास्ट मोमेन्टमा चाहिँ हामीले के के कुरालाई चाहिँ ध्यान दिने, के के कुरा पढेर जाने। And this video is for those student जसले चाहिँ कम्प्लिटली सिलेबस चाहिँ सकाइसक्नु भएको छ। पर्सि इक्जाम छ र आज सिलेबस नसकाएर बसेको स्टुडेन्ट जस्तो रेकलेस स्टुडेन्ट चाहिँ कोही पनि लाग्दैन मलाई। आज सबैको मैले के चाहिँ मैले ध्यान दिएर भिडियो बनाइरहेको छु भन्दा सबैले आफ्नो सिलेबस चाहिँ कम्प्लिट गरिसकाइसक्नु भएको छ र you have problem कि मैले के कुरा चाहिँ छुट्या, केही कुरा छुट्यो कि मेरो भन्ने प्रब्लम छ भने यो checklist video is for them है। यहाँनिर मैले धेरै नै आफ्नो नलेज प्लस मेरो एक्सपिरियन्स चाहिँ युज गरेर यहाँ कति डिफ्रेन्ट टाइप अफ कुनै पनि क्वेसनबाट चाहिँ टपिकहरू छ र त्यो टपिकबाट क्वेसन्सहरू आउन सक्छ, त्यसको त्यो चाहिँ मैले यहाँनिर क्याटेगराइज गरिदिएको छु। अब let's see यहाँ के के क्वेसन्सहरू बन्छ कुनै पनि टपिकबाट। First one is your circular motion. Circular मोसनमा चाहिँ कम्पेरिजनको एउटा क्वेसन आउँछ, जहाँनिर चाहिँ तपाईँहरूलाई रेडियस डिफ्रेन्ट दिएर ओमेगा सेम होला, रेडियस डिफ्रेन्ट दिएर चाहिँ तपाईँको linear velocity and then after तपाईँको time period and all those थिङ्सको बारेमा चाहिँ कम्पेरिजन गर्न लगाउँछ। म डेप्थमा जाँदैन, यो भिडियो 2 आवर्स 3 आवर्सको भइदिन्छ डेप्थमा गयो भने, तर यो क्वेसनलाई चाहिँ तपाईँले रिभ्यू गर्न पर्यो है। यो क्वेसनलाई रिभ्यू गर्न पर्यो। म लास्टमा गएर क्वेसन चाहिँ हामीले यति धेरै क्वेसन्सहरू मैले यहाँनिर सर्ट आउट गरेको छु र यो सबै क्वेसन्सहरूलाई एक एक गरेर सल्भ गर्न अभियसली टाइम पुग्दैन। कसरी चाहिँ यो क्वेसन्सहरूलाई एटेम्प्ट गर्ने भन्ने कुरा मैले लास्टमा गएर सिकाउँछु। So stick till the end है। सो अब नेक्स्ट वान is your horizontal सर्कलमा यो क्वेसन छ, this is your for horizontal circle. एउटा भर्टिकल सर्कलको लागि पनि एउटा क्वेसन छ भने यतिमा चाहिँ लगभग लगभग सर्कुलर मेजरबाट बन्ने डिफ्रेन्ट टाइप अफ क्वेसन चाहिँ यहाँनिर कभर भइसक्छ। Next one is your gravitation, one of the most important chapter. ग्राभिटेसनमा first आउँछ तपाईँको प्रुभवाला, यहाँनिर मैले क्वेसन हजुरलाई अलरेडी नै भनिदिइसकेको छु, यो क्वेसन हेर्न पर्यो। ग्राभिटेसनल पोटेन्सियलको एउटा यो क्वेसन छ and these questions are sorted according to priority. क्वेसन्सहरू टन्न हुन्छ, त्यसमा पनि वान अफ the important क्वेसन्सहरू चाहिँ के बन्न सक्छ भन्ने प्रायोरिटी चाहिँ मैले ख्यालमा राखेर बनाएको हो। It might help you a lot. So कुनै पनि टाइप वाइज क्वेसन चाहिँ तपाईँहरूले नछुटाउनु होला है। एन्ड now अनि अब बाइनरी सिस्टमको एउटा we have one more question binary star सिस्टमको एन्ड यो ग्राभिटेसनल पोटेन्सियलको छँदैछ। FG equals FC different type of question, यो पनि हेर्न पऱ्यो। स्केप भेलोसिटीको क्वेसनलाई पनि ध्यान दिन पऱ्यो। एन्ड यो अदर भन्ने जुन टाइप छ, यो अदर भन्ने टाइप चाहिँ यस्तो हो कि जहाँ चाहिँ मैले क्याटेगराइज गर्न सकिनँ but still they are important. अनि यो क्वेसन्सहरू तपाईँले सल्भ गर्नु पऱ्यो। स्केच इम्पोर्टेन्ट, ए लेभलको इक्जामिनरले तपाईँलाई पक्ड्ने, तपाईँलाई फसाउने टाइप अफ क्वेसन भनेको स्केचवाला क्वेसन्सहरू हुन्छ, जुन चाहिँ ग्राभिटेसन च्याप्टरबाट चाहिँ मैले दुईवटा तपाईँहरूको लागि सर्ट आउट अलरेडी गरिदिइसकेको छु। You guys can attempt those questions. कसरी एटेम्प्ट गर्ने भन्ने कुरा यो भिडियोको एन्डमा चाहिँ सिकाउँछु, so stick till the end. Next one we have electric field. Electric फिल्डमा चाहिँ there are number of questions. Electric field स्ट्रेन्थको यो क्वेसन्सहरू छ। इलेक्ट्रिक पोटेन्सियलको पनि we have some questions. Null पोइन्टको एउटा क्वेसन छ। अब sketch again electric field strength, electrostatic force जुन हाम्रो टपिक छ त्यसमा पनि we must be able to sketch, जुन चाहिँ हामीले प्रपरली नोट्समा बनाएको छ त्यो सबै स्केचिङ गर्न जानुपर्छ। यो स्केचको क्वेसन छँदैछ। युनिफर्म इलेक्ट्रिक फिल्डको लागि पनि डिफ्रेन्ट टाइपमा मैले क्याटेगराइज गरिदिएको छु and there are also some other questions in this chapter as well, जो चाहिँ तपाईँहरूले फोकस गर्नुपर्छ। अनि मैले एउटा कुरा सेयर गरिदिइहालेँ, यो जुन पिडिएफ छ यो टाइपको पिडिएफ तपाईँहरूले अहिले स्क्रिनसट यताउति अल those things केही पनि गर्नु पर्दैन। यो मैले भिडियोको डिस्क्रिप्सनमा चाहिँ यो पिडिएफको लिङ्क चाहिँ लगाइदिन्छु, यो पिडिएफ चाहिँ त्यहाँबाट गएर तपाईँहरूले डाउनलोड गर्दा हुन्छ। नाउ अब म्याग्नेटिक फिल्ड छ, एक्सक्युज मी, म्याग्नेटिक फिल्डमा चाहिँ we have charge inside magnetic field. Magnetic फिल्डको इनसाइडमा चाहिँ चार्ज के के हुन्छ, चार्ज हुँदाखेरि चाहिँ कस्तो टाइपको क्वेसन बन्छ त्यो चाहिँ हेर्न पर्यो। सर्कुलर मोसन पर्फर्म गर्ने एन्ड अल those things हुन्छ त्यहाँनिर, त्यो पनि रिभिजन गर्नु पर्यो। कम्प्लिटली एउटा थ्योरिटिकल क्वेसन छ, यसलाई पनि ध्यान दिनु होला। Next one is your Fleming's left hand rule. Fleming's left hand rule लगाउने क्वेसन छ, वा मोस्ट इम्पोर्टेन्ट क्वेसन्स। अनि यो करेन्ट एन्ड ट्विस्टेड वायर्समा पनि यो दुईवटा डिफ्रेन्ट टाइपको क्वेसन बन्न सक्छ र मैले बनाएँ यहाँनिर क्याटेगराइज गरिदिएको छु। Then we have हल प्रोबको धेरै जस्तो रिपिट हुने क्वेसन भनेको हल प्रोबको हो, यो हल प्रोबको क्वेसनलाई ध्यान दिने। अब करेन्ट ब्यालेन्सको एउटा क्वेसन नपर्ने हो, जुन चाहिँ मैले टाइम कन्स्ट्रेन्टको कारणले गर्दा यो क्वेसन खोजेर यहाँ राख्न चाहिँ भ्याएन मैले, तर यसलाई क्याटेगराइज गर्न चाहिँ छुट्याइदिएको छैन। यो नोटमा छ, यो नोटमा चाहिँ तपाईँले चेक गर्नु होला। Let me find यो नोट। नोटमा चाहिँ म्याग्नेटिक फिल्डमा नोट्स, यो यहाँ हामीसँग क्वेसन छ, magnetic fields, current balance, straight wire. Yes, फर्स्टमा यो करेन्ट ब्यालेन्सको छ। हामीले यो क्वेसन चाहिँ एक्ज्याक्ट क्वेसन चाहिँ मैले पास्ट पेपरमा यहाँ पढाउने बेलामा पनि इन्क्लुड गर्न भुलेछु, बट यहाँनिर जुन यो थ्योरी छ यो थ्योरी एड गर्यो भने पछाडि यो FMAG equals change in weight delta W भन्ने कन्सेप्ट लगाएर हामीले बीको भ्यालु चाहिँ क्यालकुलेट गर्न सक्छौँ। एन्ड हाम्रो यहाँबाट चाहिँ we can easily find out, we can easily have some idea of your current ब्यालेन्सको question कस्तो आउन सक्छ। यदि कसैले पास्ट पेपरमा चाहिँ यो क्वेसन भेटाउनु भएको छ भने do comment in your comment box, अनि त्यहाँनिर चाहिँ अरूलाई पनि हेल्प हुन्छ, यो काम चाहिँ गर्नु होला। अल राइट, let's continue हाम्रो यो चेकलिस्टवाला कामलाई चाहिँ। ओके, हल प्रोब भयो, करेन्ट ब्यालेन्स मैले भनिहालेँ, कसैले भेटाउनु भयो भने क्वेसन चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला, it will help other students as well. And next one is your charge to mass ratio, यसको लागि क्वेसन छँदैछ, अदर्स भन्ने क्वेसन यहाँ पनि छ, यसलाई पनि ध्यान दिन पर्यो। Next one electromagnetic induction. Electromagnetic induction भनेको धेरै जसो थ्योरिटिकल क्वेसन आउने, जहाँ चाहिँ मैले 3 थ्योरिटिकल क्वेसन्सहरू इन्क्लुड गरेको छु। एउटा जनरल क्वेसन छ, जनरल मिनिङ सिम्पली फर्मुला लगाउने टाइपको क्वेसनलाई जनरलमा क्याटेगराइज गरिदिएको छु मैले, यो जनरल क्वेसन पनि सल्भ गर्ने। एन्ड यो च्याप्टरबाट अर्को मेजर पार्ट चाहिँ के हो भने स्केचवाला क्वेसन्सहरू आउँछ। यो स्केचवाला चाहिँ मैले 1 2 3 4 वाला 4वटा क्वेसन्सहरू चाहिँ यहाँनिर इन्क्लुड गरिदिएको छु। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन पनि यो सँगसँगै हाम्रो कम्प्लिट भइहाल्यो electromagnetic inductions. And let's move थोरै अगाडि। अब अस्किलेसनको टपिक छ। अस्किलेसन टपिकमा चाहिँ फर्स्टमा चाहिँ तपाईँको सिम्पल हार्मोनिक मोसनको जुन डेफिनेसन छ, A equal negative omega square x, exact definition यो सिम्पल हार्मोनिक मोसनको। अब यसमा रिलेटेड केही क्वेसन्सहरू छ, सिम्पली यो मात्रै लगाउने क्वेसन्स भनेको यो फर्स्टको होला। एन्ड then after तपाईँको दुईवटा छ, एनर्जी प्लस हाम्रो ए इक्वल्स ओमेगा स्क्वायर एक्सबाट चाहिँ हामीले एनर्जीसँग रिलेसन बनाएर काम गर्नेवाला क्वेसन्सहरू छ, दुईवटा क्वेसन्सहरू you guys can see over there. And next one complete एनर्जीको क्वेसन्सहरू पनि छ यहाँनिर, अस्किलेसन्सको एन्ड भेलोसिटी एन्ड डिस्प्लेसमेन्टको रिलेसनवाला क्वेसन्सहरू we have some questions, दुईवटा क्वेसन्स। एन्ड then after ड्याम्पिङवाला टपिकबाट पनि 2 क्वेसन्स, रेजोनेन्सबाट पनि दुईवटा क्वेसन्सहरू, ड्राइभिङ फ्रिक्वेन्सी एन्ड नेचुरल फ्रिक्वेन्सीको टपिक भइहाल्यो। एन्ड अदर भनेपछि जसलाई चाहिँ क्याटेगराइज गर्न सकेन but they are important from examination point of view, यो चाहिँ गर्नु पर्यो। एन्ड नेक्स्ट वान स्केच, स्केचमा चाहिँ मेजर मैले अरू केही पनि कुरा राखेको छैन, have included तपाईँको भेलोसिटी डिस्प्लेसमेन्टको जुन ओभल सेपको अर सर्कुलर सेपको जुन स्केच भन्छ त्यसलाई चाहिँ मैले यहाँनिर राखिदिएको छु। Do review that question once before going to your examination, before going to your examination. Okay, parallel plate capacitor, अब यहाँनिर छ parallel plate capacitor. Parallel plate क्यापेसिटरमा we have two questions. Charge sphere capacitor, जुन स्फेयरबाट हामीले क्यापेसिटर बनाउन सकिन्छ, that might be somewhere over here. यो चार्ज क्यापेसिटरमा ओके पनि मैले क्वेसन्स बनाएको छ। यो आइसोलेटेड कन्डक्टिङ स्फेयर छ, यस आइसोलेटिङ जुन कन्डक्टिङ स्फेयर छ यसको रिगार्डिङ हाम्रो क्वेसन चाहिँ यस्तो टाइपको आइदिन सक्छ, प्रुभ गर भनेर। सो यसलाई चाहिँ एकपल्ट रिभ्यू गर्नु होला, this is included in your syllabus. That's चाहिँ मैले यो क्लासमा पढाउने बेलामा बनाएको थिएँ। यदि कसैले पनि यो पढ्न बिर्सनु भएको छ या त अहिलेसम्म पढेको छैन भने एकपल्ट यसलाई चाहिँ युट्युबमा अर्को हेरेर भए पढ्नु होला है त। सो मैले यो कुरा भनिदिइहालेँ। एचआरको स्टुडेन्ट्सहरूले एकपल्ट लेक्चरलाई चाहिँ रिभ्यू गर्ने, यो वाला इम्पोर्टेन्ट छ, सोधिदिन सक्छ। यसको रिगार्डिङ पास्ट पेपर क्वेसन्सहरू पनि थियो, जुन चाहिँ मैले यसलाई मैले फेरि पनि मैले यो क्वेसनलाई चाहिँ भेटाउन मलाई टाइम लाग्थ्यो, त्यही भएर मैले यो गर्न भ्याएन, किनकि मैले धेरै नै अरू काम गर्न पर्ने थियो। अलराइट, अब मैले यो भनिदिइहालेँ, तपाईँको अस्सिलेसन्स भइहाल्यो, नट अस्सिलेसन्स, यो भनेको क्यापासिटेन्सवाला टपिकबाट हो। मैले यहाँनिर capacitance CAPACITANCE capacitance, okay ji. And let's अब प्यारलल प्लेट, अब यो भइहाल्यो। एन्ड यसको पनि आइसोलेटेड कन्डक्टिङ स्फेयर, अब मैले यहाँ चार्ज स्फेयरको क्यापेसिटर भनिरहेको छु, आइसोलेटेड कन्डक्टिङ स्फेयरबाट पनि क्यापेसिटर बनाउन सकिन्छ, त्यो भयो। कम्बिनेसन छ क्यापेसिटर्सहरूको कम्बिनेसन, यो पनि रिभ्यू गर्नु होला। डिस्चार्जवाला क्वेसन पनि रिभ्यू गर्नु होला। एक्सप्रेस इन टर्म्स अफ यो blah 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 all those things भन्छ, यसलाई पनि त्यो पनि मैले यहाँ क्वेसन इन्क्लुड गरिदिएको छु, त्यो बिर्सन भएन, त्यसलाई नछुटाउनु होला। नेक्स्ट वान जनरल क्वेसन छ एसीसँग रिलेटेड, अल्टरनेटिङ करेन्टसँग रिलेटेड, जुन चाहिँ फर्मुला तपाईँको के भन्छ त्यो बिआरएमएस अनि क्युआर बिआरएमएस आइआरएमएस जुन क्वेसन्सहरू छ त्यो चाहिँ नछुटाउनलाई एउटा जनरल क्वेसन राखिदिएको छु मैले। अर्को भनेको X equals X naught sine omega t छ है, अनि वाला क्वेसन पनि यहाँनिर छ, यसलाई पनि छुटाउनु भएन। रेक्टिफिकेसन एन्ड स्मुदिङ छ, रेक्टिफिकेसन एन्ड स्मुदिङमा चाहिँ यो क्वेसन्सहरू छ, यो क्वेसन्सहरू पनि राम्रोसँग ध्यान दिने। एन्ड टेम्परेचर, या टेम्परेचरवाला टपिक, टेम्परेचरवाला टपिकमा चाहिँ के छ भने specific heat capacity and thermal equilibrium first question छ, जहाँ चाहिँ फर्स्ट टाइपको क्वेसन यो S18, यसमा राम्रो क्वेसन छ, यो क्वेसन प्र्याक्टिस गर्नु होला, यो पनि गर्नु होला। एन्ड मेजर इम्पोर्टेन्ट भनेको चाहिँ जहाँ चाहिँ specific heat capacity of water चाहिँ फाइन्ड आउट गर्नलाई एउटा एक्सपेरिमेन्टवाला जुन क्वेसन आउँछ that is really important. त्यो क्वेसन चाहिँ एक न एकपल्ट रिभ्यू गर्न चाहिँ नछुटाउनु होला, नोट्समा अलरेडी नै गरिदिएको छ यो क्वेसन चाहिँ। Alright, next one we have specific latent heat of fusion. Latent heat of फ्युजनसँग related हाम्रो क्वेसन छ, यो पनि एक्सपेरिमेन्टकै क्वेसन हो, यसलाई ध्यान दिने। Specific latent heat of vaporization, यो पनि एउटा एक्सपेरिमेन्टवाला क्वेसन छ, एउटा नन एक्सपेरिमेन्टवाला क्वेसन छ, यो दुवै ध्यान दिनु होला, दुवै प्रब्लमेटिक क्वेसन हो, राम्रोसँग ध्यान दियो भने रिपिट हुन सक्ने चाहिँ क्वेसन्सहरू हो। अब आइडियल ग्यास एन्ड थर्मोडाइनामिक्समा फर्स्टमा हामीले प्रुभिङ गर्नुपर्ने केही क्वेसन्सहरू छ, मैले यहाँ चार पाँचवटा प्रुभ गर्ने क्वेसन्सहरू राखिदिइसकेको छु। चार पाँचवटा होइन, दुईवटा छ राइट, दुईवटा छ। दुईवटामा चाहिँ मेनली तपाईँको यो भनेको जुन प्रेसर फाइन्ड आउट गर्ने आइडियल ग्यासको, त्योसँग रिगार्डिङ क्वेसन्सहरू हो। अनि एउटा इम्पोर्टेन्ट अब क्वेसन छ जुन चाहिँ मैले पास्ट पेपरमा भेटाएन, मलाई त्यही टाइम कन्स्ट्रेन्टकै कारणले गर्दा हो, तर मैले नोट्समा चाहिँ इन्क्लुड गरिदिएको छु in your thermodynamics I guess, or ideal ग्यासकै क्वेसनमा हो, जुन यहाँनिर हामीले फर्स्ट पार्टमा चाहिँ जुन प्रुभ गरेको थियौँ यो वाला प्रुभ that हाम्रो N equals N N A N by यो भनेको number of molecules over Avogadro's constant हुन्छ भन्ने कुरा चाहिँ प्रुभ गर्नुहोस्। नम्बर अफ मोल्स भनेको अर अमाउन्ट अफ सब्सटेन्स भनेको त्यो हुन्छ भनेर भन्ने थियो। अनि यहाँनिर यो दुईवटा फर्मुला युज भएर यसरी चाहिँ हामीले फाइनली यसलाई प्रुभ गर्न सक्छौँ। यो 3 मार्क्सको क्वेसन चाहिँ मैले पास्ट पेपर्समा चाहिँ देखिरहेको हुन्थेँ, मैले अहिले ठ्याक्कै पास्ट पेपर चाहिँ इन्क्लुड गर्न सकिनँ, तर नोट रिभिजन गर्नुभयो भने तपाईँहरूलाई बेसिक आइडिया भइ नै हाल्छ। Let's move forward. अब एसी को बारेमा डिस्कसन भइसकेको हो। And next one we have, यो पनि डिस्कसन भयो, प्रुभ भयो। अब पिभी इक्वल्स एनआरटी र पिभी इक्वल्स एनकेटी जुन छ, यो चाहिँ आइडियल ग्यास इक्वेसन्सहरूको क्वेसन्सहरू एकदमै धेरै रिपिट हुने क्वेसन्सहरू हो। यो चाहिँ एकपल्ट आफूले रिभिजन गरेर जानु होला। अब सिम्बलको नेम मैले भनिहालेँ, आइडियल ग्यासको प्रेसर निकाल्न लगाउँछ त्यहाँनिर। अब तपाईँलाई मिन स्क्वेयर स्पिडको किन 1/3 किन हुन्छ भन्ने कुरा अल those things सोध्छ, त्यो क्वेसन्सहरू पनि एकपल्ट रिभ्यू गर्नु होला, नोट्समा अलरेडी इन्क्लुडेड छ। अब आरएमएस स्पिड, अब हामीलाई के थाहा हुन्छ भने आरएमएस स्पिडसँग रिलेटेड क्वेसन हामीले मिन स्क्वेयर स्पिड त हामीलाई थाहा छ, तर मिन स्क्वेयर स्पिडलाई जुन हाम्रो this is your mean square speed, अब यो मिन स्क्वेयर स्पिडलाई चाहिँ अन्डर रुट गऱ्यो भने रुट मिन स्क्वेयर स्पिड भयो, यो पनि निकाल्न लगाएको हुन्छ। यो कसरी गर्ने भन्ने दुईवटा यो क्वेसन्सहरू गर्नुभयो भने तपाईँलाई बेसिक आइडिया भइहाल्छ। फर्स्ट ल अफ थर्मोडाइनामिक्सबाट क्वेसन्सहरू आउँछ, थ्योरी र प्रब्लम साइकलको क्वेसन आउँछ। थ्योरी लगभग 6 मार्क्सको आइरहेको हुन्छ, आयो भनेपछि तपाईँहरूले सिनारियो दिन्छ, जस्तै मानौँ बलुन चाहिँ ब्रस्ट भयो अनि त्यसमा चाहिँ इन्टरनल एनर्जी इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ, युजिङ फर्स्ट ल अफ थर्मोडाइनामिक्सकै डिस्क्राइब गर्नु भनेर भनिदिन सक्छ, त्यो कुरा चाहिँ गर्नु होला। अब प्रब्लम साइकल छ जुन चाहिँ एकदम धेरै नै रिपिट हुने क्वेसन हो। यो प्रब्लम साइकलमा चाहिँ केही होइन, जब तपाईँ फर्स्टको पोजिसनबाट जस्तै सीबाट ए जानुभयो, एबाट बी, बीबाट फेरि सीमा आउँदाखेरि चाहिँ तपाईँको total change in internal energy चाहिँ जेरो हुन्छ भन्नेवाला कन्सेप्टबाट चाहिँ यो question easily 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 solve हुनसक्छ। यो दुईवटा क्वेसन्सहरू पनि छुटाउन भएन। Next one we have quantum physics. Quantum फिजिक्समा चाहिँ ग्राफिकल क्वेसन्सहरू छ, मेजर आउने भनेको ग्राफिकल क्वेसन छ जहाँ डिफिकल्टी हुन्छ। ग्राफिकल क्वेसन्सहरू मैले इन्क्लुड गरिदिएकै छु। लाइन स्पेक्ट्रासँग रिलेटेड क्वेसन चाहिँ एउटा प्रब्लम क्वेसन छ, अर्को भनेको थ्योरीवाला क्वेसन छ जुन हामीले कुल्ड हाइड्रोजन ग्यासबाट चाहिँ लाइटलाई पास गर्नुभयो भने के हुन्छ, emission spectra, all those things, त्यो कुराको बारेमा नोट्समा अलरेडी इन्क्लुडेड छ। यो कुरा पनि एकपल्ट रिभ्यू गर्ने, क्वेसन्सहरू पनि रिभ्यू गर्ने। एन्ड मोमेन्टमसँग रिगार्डिङ क्वेसन्स आउँछ क्वान्टम फिजिक्सको, त्यो मोमेन्टमसँग रिलेसन भएको क्वेसन्सहरू पनि सल्भ गर्नु होला, दुईवटा क्वेसन्सहरू छ। नेक्स्ट वान तपाईँको अदर भनेको जुन चाहिँ मैले क्लासिफाई गर्न सकेन but they are still important, जो चाहिँ तपाईँले सल्भ गर्न पर्ने हुन्छ। यो क्वेसन छँदैछ एउटा स्केचमा लट अफ क्वेसन, दुईवटा क्वेसन छ, not so much right, दुईवटा क्वेसन्सहरू छ, स्केचिङ गर्नु होला। अब वेभ पार्टिकल डुवालिटीको चाहिँ एकदम मैले यो चाहिँ नोटमा इन्क्लुड गरेको थिएँ, बट I didn't know कि एट that time मैले पढाउने बेलामा यो चाहिँ रिसेन्ट पास्ट पेपरमा आएको क्वेसन हो भन्ने कुरा, र यो मार्च 2022मा चाहिँ आएको क्वेसन रहेछ। जे कुरा नोटमा छ त्यही एक्ज्याक्ट कुरा मैले तपाईँहरूलाई देखाइदिन पनि सक्छु। Where is that thing, quantum फिजिक्सको last part है, क्वान्टम फिजिक्सको लास्ट पार्ट जुन चाहिँ मैले त लगभग लगभग लास्ट हो, जुन चाहिँ तपाईँहरूले रिभ्यू गर्नु होला भनिरहेको थिएँ। Yes, this thing, previous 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 previous, yes, this thing मैले यहाँ नोटमा इन्क्लुड पनि गरिदिएको छु। यो चाहिँ M22 मैले पछि चाहिँ इन्क्लुड गरेको थिएँ, पढाउने बेलामा थाहा थिएन। अब यहाँनिर हेर्नु होला, यसको एन्सर, यो जुन एन्सर छ यसको एन्सर जे हो नि त्यो एन्सर चाहिँ यहाँ यो ठाउँमा कतै न कतै लेखेको छ, तपाईँले फिगर आउट गर्नु होला। यदि भएन भने म छँदैछु। यो चाहिँ इम्पोर्टेन्ट क्वेसन छ, 22मा आएको रिपिट हुँदैन भन्न मिल्दैन, आउन सक्छ सिमिलर टाइपको क्वेसन, एकपल्ट चाहिँ रिभ्यू गर्ने, मैले यहाँ इन्क्लुड गरिदिएकै छ। ओके, वेभ पार्टिकल डुवालिटीसँग रिलेटेड क्वेसन हो यो चाहिँ। नाउ इलेक्ट्रोनको एक्सपेरिमेन्ट है, इलेक्ट्रोन बम्बार्डमेन्ट गरेर हामीले एक्सपेरिमेन्ट गर्छौँ, त्यो वाला एक्सपेरिमेन्ट हो। Next one nuclear radio activity. Nuclear radio एक्टिभिटीमा चाहिँ बाइन्डिङ एनर्जीको क्वेसन छ। न्युक्लियर रियाक्सन हुँदाखेरि कसरी बाइन्डिङ एनर्जी निकाल्ने, अनि त्यसपछि न्युक्लियसको मात्रै बाइन्डिङ एनर्जी कसरी निकाल्ने भन्ने टाइपको क्वेसन्सहरू हुन्छ। दुईवटा डिफ्रेन्ट टाइपको क्वेसन यहाँ छँदैछ। एनर्जेटिकली फिजिबल छ कि नै कुनै पनि रियाक्सन भन्ने कुरा भन्ने खालको क्वेसन पनि आउँछ, त्यो क्वेसन पनि रिभ्यू गर्नु होला। हाफ लाइफसँग रिलेटेड क्वेसन आउँछ। अनि अदर क्वेसन्सहरू छ जुनमा चाहिँ एउटा यो ग्राफिकल क्वेसन छ। अब in terms of N, delta N, यो एक्टिभिटीसँग रिलेटेड क्वेसन हो, यो पनि इन टर्म्स अफ क्वेसनलाई पनि एकपल्ट रिभ्यू गर्नु होला। And these are some recommended questions. At least एउटा टाइपबाट एउटा क्वेसन चाहिँ तपाईँले सल्भ गरेर यता हेरेर जानु होला हो। अब यो भयो मैले तपाईँहरूलाई सजेसन दिने क्वेसन्सहरू। यसको पिडिएफ don't worry, यो पिडिएफ चाहिँ भिडियोको डिस्क्रिप्सनमा पाइहाल्नुहुन्छ, लिङ्क अर एक्ज्याक्ट डाउनलोड गर्न मिलेछ भने मैले त्यो पनि राखिदिन्छु। नाउ अब मैले थोरै एकपल्ट तपाईँहरूलाई सिकाउँछु कसरी यो यति धेरै क्वेसन्स एक दिनमा कसरी सल्भ गर्ने। यहाँनिर सब मेन च्यालेन्ज भनेको यति धेरै क्वेसन्स एक दिनमा सल्भ चाहिँ कसरी गर्ने भन्ने मेन च्यालेन्ज हो नि त। सो एउटा क्वेसनमा चाहिँ जाउँ म, अनि तपाईँहरूलाई क्वेसनको प्याटर्न पनि भनिदिन्छु, कसरी चाहिँ हाम्रो इक्जामिनरले क्वेसन काटी बनाइरहेको हुन्छ भन्ने म प्याटर्न पनि भनिदिन्छु। स्टिल त्योभन्दा अगाडि चाहिँ मैले यो यति धेरै क्वेसन्सहरू एक दिनमा कसरी एटेम्प्ट गर्ने भन्ने केही एउटा प्र्याक्टिकल टिप्स चाहिँ दिँदैछु। म क्वेसनै देखाएर चाहिँ तपाईँहरूलाई भनिदिन्छु। अलराइट गाइज, अब यो भिडियोको लास्ट पार्ट जहाँ चाहिँ मैले तपाईँहरूलाई क्वेसन कसरी सल्भ गर्ने, यति थोरै अमाउन्ट अफ टाइममा कसरी चाहिँ चाँडो क्वेसन सल्भ गर्ने भनेर चाहिँ भन्न गइरहेको छु। सो पहिलो सुरुमा त तपाईँहरूले क्वेसन खोल्न पर्यो, क्वेसन्सहरू अब अनलाइनमा पाइहाल्नुहुन्छ। अब जुन क्वेसन भनेको छ त्यो क्वेसन चाहिँ खोलिसके पछाडि चाहिँ pen and paper, blank pen and paper, blank paper अनि पेन चाहिँ राख्नु पर्यो। एन्ड then after फटाफट क्वेसन रिड गरेर रफली जति सक्यो चाँडो सल्भ गर्ने है, जति सक्यो चाँडो सल्भ गर्ने। अनि आएन भने पछाडि स्किप गर्ने, आयो दिमागमा क्लिक भयो भने ठिक छ, नत्र भने स्किप गर्ने। जस्तै with reference to velocity and acceleration describe uniform circular motion. यो त सिम्पल क्वेसन हो, हामीले जहिले पनि के भन्छौँ, युनिफर्म सर्कुलर मोसन भनेको स्पिड चाहिँ हाम्रो कन्सटेन्ट हुन्छ। मैले कपीमा लेखेँ स्पिड चाहिँ कन्सटेन्ट हुन्छ। एन्ड then after तपाईँको एक्सेलरेसन चाहिँ के हुन्छ, acceleration is perpendicular to the velocity, भेलोसिटीसँग that's हाम्रो के अरे भेलोसिटी र एक्सेलरेसनको टर्म्समा चाहिँ हामीले भनिहाल्यौँ स्पिड कन्सटेन्ट हुन्छ अरू भेलोसिटीको म्याग्निट्युड कन्सटेन्ट हुन्छ। भेलोसिटी भनिरहेको छ भने स्पिड कन्सटेन्टको ठाउँमा भेलोसिटीको म्याग्निट्युड कन्सटेन्ट हुन्छ। Direction is changing, yes direction चाहिँ चेन्ज भइरहन्छ, तर एक्सेलरेसन जहिले पनि भेलोसिटीसँग पर्पेन्डिकुलर हुन्छ भनेर भन्यो भने भइहाल्यो।
That's all first question भयो। नेक्स्ट वान, अब सर रिड गर्ने question. Two cars are moving around horizontal track, one car follows path X. X follow गर्नेवालाको के छ भने जुन centripetal motion perform गर्नुको लागि, सर्कुलर मोसन पर्फर्म गर्नुको लागि जति रेडियस छ त्यो रेडियस चाहिँ लेस छ compare to that of your Y. वाइको चाहिँ धेरै छ, एक्सको चाहिँ थोरै छ। यो कुरा हामीले यहाँ फिगर हेरेर थाहा पाउन सकिहाल्छ। The radius of X this much, the Y is parallel to and 27 meters outside of the path X, Y चाहिँ प्यारलल हुन्छ and outside of the path X 27 meters चाहिँ धेरै चाहिँ रहेछ भने 318 प्लस 27 चाहिँ यसको रेडियस हो, हामीलाई थाहा पाइहाल्यो। Both cars have mass of 790, दुवैको मास सेम छ। The maximum lateral sideways friction force that अब फ्रिक्सनले नै हाम्रो के गर्ने, सर्कुलर मोसन बनाउने हो भने can experience that sliding is same for both the cars. All right, के चाहिँ के दियो भने हाम्रो कार जुन फोर्स छ एफसी, सेन्ट्रिपिटल फोर्स चाहिँ हाम्रो इक्वल्स एफजी, अनि एफजी दुवैको लागि सेम हो भने I can also conclude कि एफसी पनि दुवैको लागि सेम हो। FC of X is FC of Y. Okay, all right, यहाँसम्म सबै ठिक छ। एन्ड एफसी भनेको हाम्रो के हो, M omega square R, right. यो भनेको एम ओमेगा स्क्वायर are हो। अनि त्यसपछि अर्को के भनिरहेको छ भने both cars have mass, mass पनि दुवैको सेम छ अनि अर्कोको लागि पनि एम ओमेगा स्क्वायर are भयो। ओके, ओमेगा स्क्वायर are भयो। Omega square R is your acceleration, omega square R भनेको एक्सेलरेसन हो, ओमेगा स्क्वायर are भनेको बोथ साइडमा चाहिँ एक्सेलरेसन हो। अलराइट, let's see अब क्वेसन्स के छ। The maximum speed at which the car on the path X can move around the track without sliding is 94 meters per second भने यतिले चाहिँ स्लाइड गरेर चाहिँ स्लाइड नगरेर चाहिँ मुभ गर्न सक्दो रहेछ। अब फ्रिक्सन फोर्स एफ चाहिँ हामीले निकाल्न सक्नु पर्यो। अब फ्रिक्सन फोर्स एफको लागि what do we need भन्दा फर्स्टमा फ्रिक्सन फोर्सको फर्मुला भनेको एम ओमेगा स्क्वायर are छ। All right, M omega square R हो। मास हामीले दुवैको मास कति हुन्छ भन्ने एम ओमेगा स्क्वायर are, दुवैको मास हामीले 790 दिएको छ। अलराइट, 790 मास छँदैछ। अब ओमेगा र हाम्रो आर पनि हामीसँग थाहा छँदैछ। This is 318, एक्समा मुभ गर्नेवाला। प्रब्लम भनेको we do not know omega. Omega त्यसो भए हामीसँग लिनियर स्पिड छ। लिनियर स्पिडको formula V equals we have 94 and then after omega R छँदैछ। 94 ओमेगा हामीले निकाल्यो भने माथि ओमेगा आइहाल्यो, times R is 318, 318 is 94। अनि मैले फटाफट यसलाई क्यालकुलेटरमा हान्छु, एकदम क्विकली चाहिँ हामीले काम गर्छौँ। Divide by 318, 318 यो गऱ्यो भने I'm getting omega या 0.2956, right. 0.2956लाई यहाँ राखेँ 0.2956 एन्ड यसलाई मैले स्क्वायर गरेँ टाइम्स are गरेँ, R is 318, omega square and then after times 790 mass हो times R is 318. From here I am getting your FC as your 21951, which will be 22,000 point thousand, yes, 22,000 newton चाहिँ हाम्रो फोर्स लाग्यो। ओके, मैले यो फोर्स निकालेँ। I do not know कि मेरो यो करेक्ट एन्सर छ कि नै भनेर मैले मार्किङ स्किम चाहिँ लास्टमा चेक गर्छु, कतै मिस्टेक गरेको छु भने मार्किङ स्किम चाहिँ लास्टमा थाहा भइहाल्छ। मिस्टेक गऱ्यो भने we can easily correct them, तर कन्सेप्चुअली चाहिँ रङ हुन भएन, सिली मिस्टेक्सहरू केही प्रब्लम हुँदैन अहिले जस्ट फर now, तर इक्जाममा चाहिँ हुन्छ। अहिले हामीले चाँडो चाँडो हामीले जति सक्यो म्याक्सिमम क्वेसनहरूमा हाम्रो कन्सेप्ट पक्का छ कि नै भनेर हेर्न मात्रै खोजेको, अहिले एक्युरेसीमा फोकस गर्दैनौँ, इक्जाममा मजाले आनन्दसँग गर्छौँ। Both cars are moving around the track, each car has a maximum speed at which it can move without sliding. दुवैको लागि चाहिँ एउटा म्याक्सिमम स्पिड हुन्छ जहाँ चाहिँ विदाउट स्लाइडिङ चाहिँ they can move. Complete the table 1.1 by placing one tick in each row. एउटा एउटा टिक चाहिँ प्लेस गर्नु पर्यो to indicate how quantities indicated for the car X on path Y compare with the car on path X. Okay, Y र एक्सको लागि चाहिँ कसरी हुन्छ। सेन्ट्रिपिटल एक्सेलरेसन, अब सेन्ट्रिपिटल एक्सेलरेसन ओमेगा भनेको हाम्रो के हो, omega is 2 pi over T, हाम्रो 2 पाई ओभर टी छ हाम्रो। अब ओमेगा भनेको अब सेन्ट्री एउटै हाम्रो सर्कुलर पाथ, यो हाम्रो दुवै के हो त एउटा कमन रेडियसबाट चाहिँ ट्राभल गरिरहेको छ। सेन्ट्रिपिटल एक्सेलरेसन चाहिँ हाम्रो कमन सेन्टर पोइन्टबाट ट्राभल गरिरहेको छ भने सेन्ट्रिपिटल एक्सेलरेसनमा there won't be any change भने हामीले सेन्ट्रिपिटल एक्सेलरेसनमा के लेख्न पर्यो, same as Y same as X. Okay, Y same as X मेरो चाहिँ त्यो छ, Y same as X. All right, next one मेरो यो फर्स्टको लागि भयो एन्ड सेकेन्डको लागि चाहिँ मैले लेख्छु। सेकेन्डको लागि म्याक्सिमम स्पिड भनिरहेको छ। म्याक्सिमम स्पिड भनेको V equals omega centripetal acceleration, centripetal, oh my god, मैले त्यहाँ ओमेगाको कुरा गर्न छोडेँ, centripetal acceleration. All right, centripetal acceleration मैले मेरो मिस्टेक पक्रिसकेँ। सेन्ट्रिपिटल एक्सेलरेसन भनेपछि मेरो हुन्छ एफ इक्वल्स एमए हो, मास छ, सेन्ट्रिपिटल एक्सेलरेसन भनेको ए भइहाल्यो, यो भनेको एफसी। अब मसँग मास पनि कन्सट्यान्ट छ, फोर्स पनि कन्सट्यान्ट छ भने मेरो सेन्ट्रिपिटल एक्सेलरेसनमा चेन्ज आउँछ? नो, सेन्ट्रिपिटल एक्सेलरेसनमा चेन्ज आउँदैन। अल्दो मैले यो मिस्टेक गरे तापनि मेरो सेम एज एक्स भन्ने चाहिँ मेरो एन्सर चाहिँ हुन्थ्यो। मैले सेम एज एक्स, अब फोर्स पनि सेम छ, मास पनि सेम छ भने एक्सेलरेसन अभियसली सेम हुन परिहाल्यो। अब म्याक्सिमम स्पिड भनेको के हो? V equals omega X naught, right? V equals omega R भनौँ न। म्याक्सिमम स्पिड भनेपछि ओमेगा are भयो। ओमेगा are भनेपछि हाम्रो रेडियस कसको धेरै छ? ओमेगा त यिनीहरूको सेम हुन परिहाल्यो। रेडियस कसको धेरै छ? रेडियस धेरै छ हाम्रो वाइको, भने मैले स्पिड पनि कसको धेरै लेख्छु? वाइको, why greater than x, मैले यो greater than X. All right, and then after हाम्रो थर्ड पार्टमा छ time taken for one lap of track, time taken for one lap of the track. अब ट्र्याक वाइको ग्रेटर छ, स्पिड पनि वाइको ग्रेटर नै हो भने मलाई मेरो स्पिड पनि ग्रेटर नै चाहिरहेको छ भने यसलाई लाग्ने टाइम, यसलाई कम्प्लिट गर्न लाग्ने टाइम सानो रेडियसको भन्दा यसलाई ठुलो रेडियसलाई चाहिँ कम्प्लिट गर्ने टाइम अभियसली धेरै लाग्छ भने यसमा पनि why greater. मेरो चाहिँ यो कन्क्लुजन छ है। अब let's see हाम्रो मार्किङ स्किममा फटाफट चेक गरिहाल्ने। 22,000 अभियसली करेक्ट एन्सर आइहाल्यो। सेन्ट्रिपिटल एक्सेलरेसन सेम हुनुपर्छ किनकि फोर्स सेम छ, सेन्ट्रिपिटल फोर्स सेम छ भने सेन्ट्रिपिटल मास पनि सेम छ दुवै कारको भने centripetal acceleration same, maximum speed greater हुन पर्यो, time taken for one lap exactly all correct छ भने मेरो 7मा 7 मार्क्स इजिली मैले स्कोर गरिहालेँ भने तपाईँहरूले पनि यसरी क्विकली क्विकली काम चाहिँ गर्नु पर्यो। तपाईँको एक्ज्याक्ट त्यहाँनिर जे भनेको छ त्यही कुरा हुनु भएन, एन्सर मिलेको छ भने कन्सेप्ट पक्का छ, कन्सेप्ट पक्का भयो भने स्किप गर्ने, नेक्स्ट क्वेसन जाने। यसरी चाहिँ फटाफट काम गर्ने हो अनि रफली काम गर्ने हो। अनि कति क्वेसन्सहरू तपाईँको नोटमा छ भने नोट रिभिजन गरेको क्वेसन्सहरूलाई फेरि तपाईँले गर्न परेन। All right, that's the main thing. यसरी चाहिँ तपाईँहरूले रिभिजन गरेर चाहिँ काम गर्ने हो भने फर्स्टमा एन्सर चेक गर्नु परेन, यसरी दुईवटा पेपर खोल्ने, साइडमा काम गर्ने, अनि त्यसो मिलिरहेको ठिक छ, माथि constant speed or constant magnitude of velocity भन्नु पऱ्यो, acceleration also perpendicular to velocity. Okay गाइजहरू, that's all तपाईँको रिगार्डिङ चेकलिस्टको क्वेसन्सहरू कसरी सल्भ गर्ने। एन्ड नेक्स्ट वान छ तपाईँको माइन्ड सेटको रिगार्डिङ कुरा गर्छु म। माइन्ड सेटको रिगार्डिङ कुरा गर्नुपर्दा we have studied एकदमै हार्डली फ्रम our, हामीले डिसेम्बर ज्यानबाट स्टार्ट गरेको भने ज्यानबाट अहिलेसम्म हामीले एकदम धेरै एफोर्ट दिएर चाहिँ पढिरहेको छौँ भने this is the most amount of effort that we can put into any subject. हामीले त्यति एफोर्ट चाहिँ पुट गरिसकेको छ भने माइन्ड सेट चाहिँ के रेडी बनाएर जानु भन्दा फर्स्ट थिङ फर्स्ट मैले सबै सब्जेक्टमा भन्ने कुरा चाहिँ के हो भने you won't be getting question that you have already seen in your past paper भन्ने कुरा चाहिँ माइन्ड सेट चाहिँ बनाउने। But we can solve any question जसमा चाहिँ हाम्रो के हुन्छ त we are using our previous जुन क्लासमा पढेको कन्सेप्ट छ त्यो गऱ्यो भने जुन चाहिँ क्वेसन पनि सल्भ हुन्छ। मैले एउटा क्वेसन प्याटर्न चाहिँ तपाईँहरूलाई के भन्न लागिरहेको थिएँ भने if you guys can figure out यहाँनिर के भइरहेको छ भने फर्स्टमा सेन्ट्रिपिटल एक्सेलरेसनको कुरा गर्यो, सर्कुलर मोसनको कुरा गर्यो भने अभियसली यो इन्टायर क्वेसन चाहिँ सर्कुलर मोसनको हुन्छ, तल कहिलेकाहीँ थोरै कुरा चेन्ज गरेको हुनसक्छ है। अनि यति बेला के गर्नु पऱ्यो, तपाईँको माइन्डमा चाहिँ सबै कुरा रिकल भइसक्नु पऱ्यो regarding all the formulae, all question, all तपाईँको टाइप अफ क्वेसन सबै सर्कुलर मोसनसँग रिलेटेड क्वेसन्सहरू चाहिँ माइन्डमा मैले यो सर्कुलर मोसनको मात्रै गरिरहेको छु, मलाई अरू चाहिँदैन भनेर माइन्ड मेकअप चाहिँ क्वेसन देख्ने बित्तिकै गरिहाल्नु पऱ्यो। कहिले पनि पढाएको भन्दा तपाईँको डिफ्रेन्ट, मैले त्यहाँ भनेको भन्दा डिफ्रेन्ट टाइप अफ क्वेसन आउने चान्स एकदमै रेयर हुन्छ, त्योबाट गर्नुभयो भने राम्रो भइहाल्छ। अलराइट, अब नेक्स्ट एउटा क्वेसनलाई पनि हेरौँ। This is gravitational potential. पक्कै पनि अब यो ग्राभिटेसनल पोटेन्सियल भने तलतिर कि ग्राभिटेसनल पोटेन्सियलकै फर्मुला लगाउने टाइपको क्वेसन हुन्छ। तपाईँले कि त ग्राफ दिन्छ, ग्राफ दिएन भने पनि ग्राभिटेसनल पोटेन्सियलकै वर्किङ हुन्छ भन्ने कुरा यो फर्स्ट क्वेसन हेर्ने बित्तिकै हामीलाई थाहा भइहाल्छ कि यसरी चाहिँ ए लेभलको इक्जामिनरले क्वेसन सधैँ यसरी बनाइरहेको हुन्छ। अब explain how it may possible for gravitational field strength to be zero despite the presence of two large masses nearby. अब लार्ज मासेस नियरबाई हुँदाखेरि पनि ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ कसरी जेरो हुन्छ भन्ने कुरा छ। अब यसमा तपाईँले भन्न सक्नुहुन्छ कि नल पोइन्टको कुरा आउन सक्छ, दुवैको ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ चाहिँ सेम भयो अनि एकअर्कालाई चाहिँ इक्वल फोर्सेसले चाहिँ एकअर्कालाई इक्वल फोर्सेस अट्र्याक्ट गरिरहेको छ भने त्यो चाहिँ जेरो हुनसक्छ भनेर चाहिँ नल पोइन्टको कन्सेप्ट चाहिँ चाहिँदैन। So that x is approximately this much. अब यो नल पोइन्ट भनेको चाहिँ एक्स हुनसक्छ, मेबी तपाईँको एक्स भन्ने कुरा चाहिँ नल पोइन्ट हुनसक्छ। अब कहाँदेखि हेरिरहेको छ, मेजरमेन्ट गरिरहेको छ, ईदेखि अर्थदेखि मेजरमेन्ट गरिरहेको छ भने यस्तो होला। अब तलतिर हेर्नु ग्राभिटेसनल पोटेन्सियलको एउटा क्वेसन आउने नै हो, किन माथि तपाईँलाई फर्स्टमा चाहिँ ग्राभिटेसनल पोटेन्सियल भनेर भन्यो भने यहाँनिर ग्राभिटेसनल पोटेन्सियलको एउटा क्वेसन नआउने चान्सेस नै हुँदैन कि there is high chances लगभग 90% अफ the time माथि जे क्वेसन तपाईँलाई 1 मार्क्समा 2 मार्क्समा सोध्छ त्यसको रिगार्डिङ फर्मुला लगाएर तल क्यालकुलेसन गर्ने क्वेसन आउँछ आउँछ आउँछ। नेक्स्ट क्वेसन पनि हेरौँ, स्पेसिफिक हिट क्यापासिटी हो भने कहीँ न कहीँबाट घुमाएर यो स्पेसिफिक हिट क्यापासिटीसँग रिलेटेड क्वेसन बनाउँछ तपाईँलाई। यहाँनिर हेर्नु mean kinetic translational kinetic energy दिएको छ, इन्टरनल एनर्जी दिएको छ, एक्सप्लेन विथ रेफरेन्स टु यो इन्टरनल एनर्जी इन्क्रिज हुन्छ कि नै। अब फेरि use the expression in BI to see so the specific heat capacity दियो, 100% दिने नै हो, माथि सोध्यो भने त तल आएर दिने नै हो क्वेसन। फेरि how specific heat capacity of the gas would now compare to the value of यो फेरि क्वेसन दिइहाल्यो। अब माथि हेरौँ यो अस्सिलेसनको क्वेसन, अस्सिलेसनसँग रिलेटेड ड्याम्पिङ, रेजोनेन्स अनि के अरे एनर्जीको सबै क्वेसन तपाईँको दिमागमा क्लिक गर्न पर्यो। इनिसियल एम्प्लिट्युड सोधिरहेको छ, angular frequency omega, maximum speed V naught, formula थाहा हुन पर्यो। त्यसपछि फेरि स्केचको क्वेसन छ, इजी बिजी मजाले गर्न सक्नुहुन्छ यो पनि। नेक्स्ट वान, अब यो एडिसी छ, एडिसी भए पछाडि यो ON 2021को क्वेसन भएछ। यो एडिसी डिएसी तपाईँहरूलाई काम लाग्दैन, यसलाई स्किप हान्ने काम छैन। अब यो इन्टायर पेपर चाहिँ गर्ने होइन कि तपाईँले चाहिँ ध्यान चाहिँ दिन पर्यो अब यो टाइप अफ क्वेसन चाहिँ मैले गरिसकेँ कि नै भनेर। All right, that's regarding your mindset. अब माइन्डसेटमा चाहिँ गर्न सकिन्छ भनेर चाहिँ जानु पऱ्यो। देखेको क्वेसन आउँछ आएन भने पछाडि म आत्तिन्छु भन्ने माइन्डसेटले जानुहुन्छ भने जतिसुकै प्र्याक्टिस गर्नु तपाईँको कहिले पनि ए लेभलको एक्जाम राम्रो हुने छैन। जहिले पनि माइन्डसेट के हुन्छ भन्दा मैले नदेखेको क्वेसन आउँछ तर मेरो कन्सेप्टले जहिले पनि मैले नदेखेको क्वेसन चाहिँ कुनै पनि पर्टिकुलर टपिकबाट चाहिँ सल्भ गर्न सक्छु भन्ने खालको माइन्डसेट बनाएर जानुभयो भने you guys won't be failing है। That's all from my side अनि all the best for your examination. मैले गर्न सक्ने मैले सबै काम गरिसकेँ अनि तपाईँहरूलाई यो क्वेसन्सहरू चाहिँ खोज्न झ्याउ लागेको छ भने सबै क्वेसन्सहरूको टपिकल चाहिँ छ, you can DM us on the Instagram page, right? त्यहाँ चाहिँ तपाईँलाई कोअर्डिनेटरले पक्कै पनि रिप्लाई गर्नुहुनेछ, डिएम गर्न सक्नुहुन्छ। मैले यसको जुन तपाईँको पिडिएफ छ यो पिडिएफ पनि अपलोड गरिदिन्छु एकछिनमा। All the best guys, I hope you will do your best. अहिलेसम्म धेरै नै प्र्याक्टिस गर्नुभएको छ, so you can do it guys, you have got this, okay.